हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। स्वागत छ पुनम तामाङ युट्युब च्यानलमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको न्यू डेको न्यू भ्लग लिएर म आइसकेको छु। सबैजनाले हेरिदिनु होला। आज चाहिँ मैले के के गरेँ त्यो कुरा म हजुरहरूलाई सेयर गर्न लागिरहेको छु। आज चाहिँ मैले यो सबै गमलाहरू मिलाएँ, यो फुलहरूलाई यसरी राखेको छु। अनि म चाहिँ हिजो धरानबाट आएको थिएँ नि त, अनि यो गमलाहरू चाहिँ सबै भत्ताभुङ्ग कता केटाकेटीहरूले सबै यता र उता गर्दैछ, अनि त्यही भएर यिनीहरूलाई मैले मिलाएर राखेँ यसरी। अनि मैले चाहिँ आज सबै लुगाहरू धोएँ यसरी यसरी धोएर, मेरो बुढा र मेरो लुगाहरू चाहिँ सबै धोएर यसरी सुकाएँ। अनि त्यसपछि म यतातिर सागबारीतिर पनि गएको थिएँ अघि, सागहरू हेरेँ, राम्रो भएको रहेछ। अब मेरो बुढाहरू चाहिँ उता रामपुर बजार जानु लाग्नु भएको छ। अनि चाहिँ पारस भाइको गाडी हो, अब पारस भाइ उहाँ रामपुरतिर जानु लागेको छ। अनि यहाँ रेडी हुँदैछ। यो चाहिँ मैले रोपेको फुल हो, मेरो दिदीको घरबाट लिएर। यस्तो अहिले चाहिँ राम्रो देखिएको छ, गुजुक्क परेको राम्रो भएको छ। म चाहिँ झरेँ मुनि। चाहिँ पारस भाइको गाडी हो। अनि यहाँनिर चाहिँ यो चाहिँ हिजो यता ताप्लेजुङतिरबाट गेम खेलेर अनि यसमा चाहिँ खेलाडीहरू गएको थियो नि त यो गाडीमा, अनि खेलेर अनि आएको यो गाडीमा चाहिँ। यो चाहिँ गेम खेलेर फर्स्ट प्राइज हो यो। तेल्लोक गाउँपालिकामा भएको गेममा फर्स्ट भएर आएको हो। हाम्रो सरले छुनु हुँदैछ यहाँ चाहिँ। हाम्रो पराल छ, परालहरू। अनि यो चाहिँ भोजपुर दिङ्लाबाट लिएको, यो दिदीको घरबाट लिएको हुसेनको बिरुवा भनेर भन्नुभएको छ। यसपालि चाहिँ सायद फल्छ होला। यो पोहोर पनि अलिअलि चाहिँ एक दुई दाना चाहिँ लागेको थियो, फलेको थियो, अनि तर अड्डिएन। यसपालि चाहिँ जे होस् फल्छ होला राम्ररी। यस्तै छ मेरो। अनि घरदेखि चाहिँ देखिने यो राकेश भाइको घर, त्यो अपना छोरीको घर, यतातिर यस्तो छ। अहिले तोरीहरू छरेको छौँ यता। यता हाम्रो लिचीको बोट यो। पारस भाइ के गर्नुभएको? मेरो भ्लगमा तपाईँलाई स्वागत छ। के जोड्नु भएको त? के जोड्नु भएको?
उपर बनाएर उपर।
ए हो, ए ल ल राम्रो बनाउनु। ए मेरो काका चाहिँ यहाँनिर हेर्नु हुँदैछ, यो फर्स्ट भएर ल्याएको उ त्यो हो नि त प्राइज। अनि मजाले हेर्नु हुँदैछ काका। काका खोइ देखाउनु न लु, हौ त हेरौँ, खै यता देखाउनु त, मेरो भ्युवरहरूलाई देखाउनु पर्यो नि त। यो चाहिँ तेल्लोक गाउँपालिकामा फुटबल गेममा फर्स्ट भएर ल्याएको हाम्रो बेलाका नगरपालिकाले यहाँ ल्याएको छ। अब यो फिर्ता गर्नुपर्छ अरे, अनि यो फिर्ता गर्नलाई लानु आँट्नु भएको छ गाडी चढाएर। ए स्कुलबाट यता केटाकेटीहरू पनि आउँदै रहेछ। पारस भाइको गाडी हो चाहिँ। ल भाइ काका अनि मेरो बुढा चाहिँ अब रामपुर बजारतिर लाग्नुभयो।
आज चाहिँ त्यो जितेको उपलक्ष्यमा चाहिँ पुरै र्याली घुमाउने भन्ने, नगरपालिकाभरि घुमाउने भन्ने कुरा भएको रहेछ। उहाँहरू चाहिँ जानुभयो, विजयको र्याली घुमाउनु हुने रे, आज र्याली छ अरे, र जानुभयो। यसरी नै बित्यो मेरो आजको दिनहरू चाहिँ। म चाहिँ आज मेरो साथीको घर जाँदैछु। अनि यो मेरो आमाले माइतदेखि सुन्तला इस्कुसहरू पठाइदिनु भएको थियो। अनि यो चाहिँ मेरो साथीलाई पनि अलिअलि खाओस् न भनेर दिनु पर्यो भनेर चाहिँ म मेरो साथीको घरतिर जाँदैछु। यतातिर चाहिँ पुरै तोरीबारी यस्तो भइसकेको छ। अनि यसरी तोरीको साग खाने बेला भइसकेको छ। मेरो साथीको घर चाहिँ उति हो। अनि म यो लिएर चाहिँ जाँदैछु। तोरीबारीहरू यस्तो छ। म चाहिँ हिँड्दैछु हिँड्दैछु। मेरो छाया पो देखिरहेछ त्यहाँनिर त। साग कस्तो राम्रो भएछ हौ यहाँ त, यतातिर त। अब मेरो गाउँ चाहिँ यस्तै छ, सबैजनाले हेरिदिनु होला। मेरो साथीको घर चाहिँ यो हो। अनि हाम्रो नाता पनि पर्छ, फुपू सासू हो मेरो। अनि यतातिर रमाइलो छ जे होस्। बस तोरीबारीहरू भइरहेको छ। अब मैले कोसेली लिएर आउँदैछु। मेरो साथी चाहिँ अब घरमा छ कि छैन, अब उसको रियाक्सन कस्तो आउँदो रहेछ त हेरौँ है साथीहरू। ओइ हाम्रो पपी कुकुर त यहाँ पो आएछ। पपी ओइ घर जा। हाय, म मेरो साथीको घर आइपुगेँ। रबिना, ओइ रबिना, ओइ रबिना, रबिना। उफ, मेरो साथी चाहिँ छैन रहेछ साथीहरू घरमा। ला कोही पनि छैन त नि घरमा त। यता सुँगुर रहेछ, एउटा कुखुरा, यता हाम्रो कुकुर एउटा। मेरो साथी घर चाहिँ यस्तै छ है। फेरि यतातिर माछा पोखरी छ, यहाँ चाहिँ माछा पाल्छ, लामो छ पोखरी। यता चाहिँ उता कति राम्रो छ के अरे सुपारीको बोटहरू, यता नरिवलको बोटहरू, अनि यता आँपको रुखहरू पनि छ। मेवा कति लट्टै फलेको रहेछ, कति धेरै फलेछ मेवा त। अनि मेवा पनि टन्नै फलेको छ त न, यस्तो फलेको रहेछ। यस्तै चाहिँ यता परालहरू पनि राख्छ। सुँगुरको बच्चा पनि रहेछ। मान्छे चाहिँ छैन, कता गएको छ कोनि। ल मान्छे चाहिँ मैले भेटिनँ मेरो साथीलाई चाहिँ, खोइ कता गयो कोनि, कोही पनि छैन घरमा। यतातिर चाहिँ परालहरू राखेको रहेछ, थुपारी राखेको छ। अनि त्यता कुखुराहरू चाहिँ बाहिरै छ, मान्छे चाहिँ छैन, कता गयो नि थाहा भएन। अनि मेरो कोसेली चाहिँ उसलाई त्यहीँ छोडिदिएको छु, अब भरे देख्छ होला, उसलाई म्यासेज पनि गर्छु। अनि अब म घरतिर लाग्छु, मान्छे छैन, मान्छे बेगरको घरमा किन बस्नु होइन। अनि अब म चाहिँ घरतिर लाग्छु। मेरो चाहिँ ऊ तल घर देखिरहेको छ। अब म गएँ। ल साथीहरू, आजलाई चाहिँ यति नै, यति नै।
एउटा फोटो हाल त पुनम।
अब भोलि फेरि न्यू भ्लग लिएर, न्यू भिडियो लिएर हजुरहरू सामु उपस्थित हुनेछु। आजलाई बाई बाई।